ए बुङ्गै सधैँ 6 बजीसम्म घर पुग्थेँ, आज 8 बजीसम्म हिँड्छु। कति गाली खाने थाहा छैन। मलाई 2 हप्ताको लागि 10,000 दिन्छु भनेर बोलाएर आएको हो। केटीहरू केटाहरू कति आए गरे। अब यो एक हप्तापछि यो पनि घर जान्छ, अनि म पनि विदेश जान्छु। त्यसपछि अब यो आउँदाखेरि कसले आउँछ अर्को फेरि महिनामा 1 महिना 20 दिन यहाँ बस्छ, अनि फेरि घर जान्छ, 1 महिना वहाँ बस्छ, फेरि आएर 1 महिना यहाँ गर्छ अनि जान्छ।
जय परमेश्वर। मेरो भिडियो हेरेर एक लाइक, एक सब्सक्राइब, एक सेयर लाभ। भिडियोलाई अन्तिमसम्म हेर्ने साथीहरूलाई रातारात करोडपति अनि मलाई पनि लखपतिसम्म बनाइदिनु होला। जय माता कलकत्तेवाली, मेरो वचन नजाए खाली। हर हर महादेव, जय लक्ष्मी माता की जय। सो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज पनि न्यू डे न्यू भ्लग। अहिले चाहिँ समय भन्नुपर्दा ठ्याक्क साँझको 6 जति बजेको छ है। चट्ट पारामा म चाहिँ इन्ड्राइभ गर्न निस्किसकेको छु। अनि आज चाहिँ फ्राइडे है, फ्राइडे भने जस्तो पक्कै थाहा होला होइन, ठमेल जाने केटीहरू भेट्ने सम्भावना एकदमै हाई छ। सो त्यही हो साथीभाइहरू, म चाहिँ चट्ट पारामा यता अगाडिपट्टि जाँदैछु होइन। यो साइडदेखि चाहिँ ठमेल जाने मान्छे लगभग भेटिरहेको हुन्छ कि, त्यही भएर चाहिँ म रुमबाट डाइरेक्ट यता आएको छु होइन। सो आज चाहिँ फ्राइडे होइन, फ्राइडे चाहिँ आज ठमेलमा जे होस् न्यास न्यास्दै हुनेवाला छ साथीभाइहरू है। आजभोलि फेरि म नाइटमा भिडियो बनाउनु गएको छैन ठमेलको, नत्र न्यास न्यास्दै पनि तपाईँहरूलाई मैले देखाउँथेँ के कस्तो हुन्छ, कसरी हुन्छ, कहाँबाट हुन्छ, किन हुन्छ र कसलाई हुन्छ भनेर होइन। सो आजभोलि छोडिसकेको छु ठमेल होइन। अब कुनै दिन मुड चलिहाल्यो भने चाहिँ म जान पनि सक्छु, तर अहिलेलाई फिलहाललाई चाहिँ जाँदैन। अब भोलि बिहान चाहिँ जान सक्छु म शनिबारको दिन होइन। चट्ट पारामा शनिबारको बिहान चाहिँ रमाइलो हुने रहेछ कहिलेकाहीँ, हुनु कहिलेकाहीँ होइन, सधैँ नै हुन्छ शनिबार बिहान चाहिँ होइन। फ्राइडेमा मातेर बसेको हुन्छ रातभरि होइन, झ्याप भएर। सो बिहान बिहान जात्रा हेर्न पनि रमाइलो हुन्छ। सो भोलि बिहान चाहिँ म एकदम जाँगर देखाएर होइन, उठेर जसरी जान सक्छु है, भरै छैन उठ्यो भने चाहिँ जान्छु म जसरी नै होइन, नत्र भोलि बिहानको भिडियो चाहिँ बन्न सक्छ साथीभाइहरू। अनि चाहिँ सब्सक्राइब भन्नुपर्दा हाम्रो चाहिँ 7300 कति पुगेछ, 7321 कि त्यस्तै कति पुगेको छ होइन। 10,000 टार्गेट छ, चट्ट पारामा सब्सक्राइब गरिदिनु पर्ने हुन्छ सबैजनाले। त्यही हो साथीभाइहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। अरू त के भन्ने, सब्सक्राइब पनि कति भन्ने होइन, चट्ट पारामा गर्नै पर्ने हुन्छ सबैजनाले है। चटपटे खानु मन लाग्यो क्या, चटपटे खाएर बस्नुपर्छ क्या एक फेर, चटपटे खाएर काम गर्नु पर्ला यार, भोक लाग्छ कि अलिअलि। एउटा साथीभाइहरू चटपटे चटपटे खाइयो होइन, तर चटपटे भनेको त मिठै लागेन यार, कस्तो ख्यासा चटपटे बनाएर है। यो भैयाहरूले बनाए जस्तो चाहिँ बनाउँदै बनाउँदैन कि जस नेपाली मान्छेहरूले के। भैयाको चटपटे कसरी मिठो बनाउँछ, मुला गाँडमा हात हालेर बनाउँछ के गरेर बनाउँछ है, तर बबालै हुन्छ यार भैयाहरूको चाहिँ है। तर नेपाली मान्छेको खाएको यार चित्तै बुझेन साथीभाइहरू यार, चटपटे खाए जस्तो चाहिँ भएन कि। ठिकै छ साथीभाइहरू, मलाई चाहिँ राइड लगाइसकेको छ है। यो चाहिँ दरबारमार्ग कि ठमेलसम्मको राइड हो। सो राम्रोसँग चाहिँ हेरेको छैन है। लोकेसन चाहिँ यहाँ अगाडिपट्टि रहेछ कि, चट्ट पारामा लिन जाँदैछु मैले चाहिँ।
भयो।
कहाँबाट जाने त? खोलाबाट जाने कि यताबाट?
जताबाट गयो नि हुन्छ,
हो र,
यताबाट गयो भने छिटो जान्छ होला नि।
खोलाबाट।
यताबाट।
सहरै साथीभाइहरू फर्स्ट राइड कम्प्लिट भयो, तर यो राइड चाहिँ के भयो भयो यार, झन् बोल्ने मान्छे पर्ला भनेर चट्ट पारामा उठाएको, आमा छोरी परे रहेछ, झ्याउ लाग्यो बोल्न नि है। त्यति बोल्ने खालको मान्छे चाहिँ होइन रहेछ कि। ठिकै छ है, चट्ट पारामा यता भित्रपट्टि बस्दिउँ। यहाँ बसेर चाहिँ राइड हान्नु पऱ्यो यार, एउटा रुमतिरको राइड पाइदियो भने आनन्द हुन्थ्यो मलाई नि। धेरै बेर बस्न अलिकति झ्याउ लाग्यो कि, रातिमा चलाउनै मिल्दैन। हेर्नु न मेरो हेडलाइटै बोल्दैन यार, तनाव छ यार साथीभाइहरू, यस्तो झ्याउ गरेछ नि यो बाइकले त भन्ने हो नि। एकछिन बस्छु होइन, राइड हेरेर चट्ट पारामा गर्नै पर्ने हुन्छ है। फाइनली साथीभाइहरू मलाई चाहिँ एउटा राइड लाग्यो है। अहिले चाहिँ टाइम भन्नुपर्दा 8 बजेर 20 मिनट गएको छ। त्यही हो, धेरै बेर बस्यो, एउटा अफलाइन पनि गरियो नजिकको होइन, 100 रुपियाँ कमायो अफलाइनमा चाहिँ। अब चाहिँ यो लास्ट राइड अनि लास्ट नाइट पनि हो मेरो यो, अबबाट घोको पनि निस्किन्न म यार नाइटमा यार, नाइट निस्केर कामै रहेनछ कि साथीभाइहरू भन्ने हो नि। त्यसैमाथि मेरो फेरि हेडलाइट पनि यस्तो ख्यासा छ होइन, बल्दै बल्दैन कि यार, त्यही भएर न्यास्दै पार्छ कि राति पनि साथीभाइहरू है। त्यही हो, राइड एउटा चट्टपारामा हान्थ्यौँ, आजबाट चाहिँ भोलिबाट चाहिँ म निस्किँदैन है नाइटमा, बरु बिहानै निस्केर काम गर्ने है, राति निस्केर नगर्ने यार साथीभाइहरू यार। तनाव हुने रहेछ कि रातिमा, के गर्ने यार, मान्छे नि पाउँदैन होइन। त्यसैमाथि यो हेडलाइट पनि बल्दैन कि, डबल डबल डोजले पेलिरहेको छ मलाई चाहिँ। त्यो हुँदाखेरि आजबाट चाहिँ कान समाएँ मैले है, अब भोलिबाट चाहिँ मजाले बिहानबाट चट्ट तरिकाले हाल्ने, बरु राति होइन, बरु मजाले बस्ने कि।
त्यो फोन हो के, त्यो मेरो फोन होइन, मेरो फोन यो हो, त्यही भएर हो।
ए मैले त्यही भएर किन फोन उठ्दैन भन्छु के।
होइन उठाएको थियो, तपाईँको भाषा बुझेन अरे के, तपाईँको बोलेको बुझेन गरे के भने मैले बुझेन भन्दै फेरि मलाई फोन गरेको थियो के, त्यही भएर।
अँ हजुर।
अनि मैले तपाईँलाई मेरो नम्बरबाट हानेको तपाईँले उठाउनु भएन।
अँ होइन, म बोलेको नबुझेको अरे, म बोलेको नबुझेको अरे।
हजुर, त्यो नेपाली होइन कि त्यो विदेशी मान्छे हो, अनि कसरी बुझ्छ?
ए ए ए ए अनि विदेशी मान्छेले पो बुक गरिदियो हो तपाईँले?
अरबी हो। त्यसकोमा एप रहेछ के, मेरोमा एप छैन।
अँ
त्यसले डाउनलोड गर भन्दै थियो, मैले गर्दैन, म नेपाल बस्ने भए पो मैले डाउनलोड गर्ने, म त गइहाल्छु फेरि, मलाई मन पर्दैन भने।
अँ
अनि मैले डाउनलोड गरेन, ल मेरोबाट बुक गर्न त भने त्यसले दिएर अनि त्यसकोबाट मैले बुक गरेको हो कि।
अँ ए तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ र?
म गोलढुङ्गा।
ए होइन भन्नाले विदेश बस्नुहुन्छ र?
अँ, म कुवेत।
कुन ठाउँ? ए कुवेतदेखि चाहिँ आउनुभएको अहिले?
अँ, अब जाने बेला भयो भाइ, एक हप्ता जस्तो जानलाई। अनि यो फेरि यहाँ अहिले यो कामले आएको छ कि, भिजाहरू लिएर आएको छ मेन पावरहरूमा उ गर्नलाई।
कति भयो? अँ
अनि यसलाई एकजना उस चाहिएर भयो कि यस्तो भाषा ट्रान्सलेसन गर्ने मान्छे चाहिएर मलाई बोलाएर मेन पावरले म आएको हो।
अँ अँ
अनि भोलिको इन्टरभ्यूको अनि आजको इन्टरभ्यूको त्यही उ गर्दा गर्दा त्यही ढिलो भयो कि,
ए
आज 8 बजिसक्यो, त्यही भएर अनि पठाउ बुक गरेर जा भनेर भन्यो के।
अँ अँ भनेपछि तपाईँ कति भयो आएको कुवेतदेखि चाहिँ?
म 2 महिना, आज ठ्याक्कै 2 महिना भयो।
हजुर 2 महिना भयो? आमामा, अब कति महिनाको छुट्टी हो र?
मेरो छुट्टी भ्याइयो मेरो,
अँ भ्याइयो?
अझै 10 दिन छ, 70 दिनमा पुग्न पर्यो।
अब 10 दिन छ। ए अनि कति भयो त तपाईँ कुवेत गएको चाहिँ?
हजुर,
कुवेत गएको चाहिँ कति भयो तपाईँ?
म मेरो त भयो, कति भयो भयो भाइ, थाहै छैन, भयो होला 10-15 वर्ष।
अँ आमामामा, पैसा त कहाँ राख्नुभएको छ यत्रो धेरै?
ए भाइ, जति कमाए नि पुग्दैन क्या पैसा भाइ, होइन र? त्यो हामी पनि दिनभरि काम गऱ्यो, महिना दिन पुग्छ, महिना दिनमा सेलेरी आयो, घर पठायो, बुङ्गै।
ए
छोराको फिस तिर, छोरीको फिस तिर, खाने खर्च तिर, तिनीहरूलाई पकेट मनी they, तिनीहरूको कलेजको के गरे, बसको भाइको भाडा तिर, के हुन्छ र भाइ अहिलेको जमानामा त अब 30-40 हजार भनेको
अँ अँ ए अनि त्यत्रो बसे मान्छेको त तलब पनि त होला नि टन्नै। अनि
छैन भाइ। म त आउने जाने आउने जाने, छोराछोरी पाल्ने पढाउने त्यही भइरह क्या मेरो।
ए घर चाहिँ आफ्नै हो यहाँ?
मेरो घर बुटोल हो भाइ, म बुटोल बस्छु।
बुटोल पो हो?
यहाँ त अहिले यही कामको लागि आएको, 2 हप्ताको लागि। हप्ता छ
बुटोलमै घर छ अनि?
छ भाइ, एउटा झुप्री छ बस्नलाई, टाउको लुकाउने बाटो छ।
अँ अनि पहाड घर चाहिँ कता हो त?
बाग्लुङ।
हजुर बागलुङ?
हजुर,
ए यहाँ चाहिँ कोसँग बस्यो हो त अनि?
यहाँ मेरो भदैहरू छ। सधैँ 6 बजीसम्म घर पुग्थेँ, आज 8 बजीसम्म यहीँ छु, कति गाली खाने थाहा छैन।
ए के भयो आज इन्टरभ्यू थियो र?
आज इन्टरभ्यू थियो, अब को को सेलेक्ट भएको तिनीहरूको पेपर मिलाउँदा क्यान्सल भयो, कतिजनाको तलब कति हो के हो, पेपरहरू छाँट्दाखेरि चाहिँ टाइम लाग्यो कि भाइ।
अँ
आज फेरि 3 ठाउँमा लियो,
अँ अनि कम्पनीकै मान्छे हिजो तपाईँ त, अनि पैसा त खतरा दिन्छ होला नि?
त्यही भएर। हजुर,
पैसा त राम्रै दिन्छ होला नि कम्पनीले, यस्तो इन्टरभ्यूमै ल्याउनु रहेछ।
मलाई त्यो केही थाहा भएन भाइ, मलाई 2 हप्ताको लागि 10,000 दिन्छु भनेर बोलाएर आएको हो।
ए
मलाई अरू कुरासँग मतलबै छैन, उनीहरूको जेसुकै गरोस्, म त खालि त्यसले बोलेको र इन्टरभ्यू लिने केटाहरूले बोलेको भाषा मात्रै ट्रान्सलेसन गर्ने हो।
अँ
यसले फल्नाले यो भन्यो, यसले यो भन्यो, यसले यो काम जानेछ, यसले यति तलब दिन्छ, यति घन्टा काम गर्नुपर्छ भनेर मैले त्यति मात्रै भनेको क्या।
अँ अँ ए
यहाँ 5जना उ गरे गरे ल्याए गरे, तिनीहरूले यसको भाषा बुझ्न सकेन, यसले भाषा बुझ्न सकेन गरे कि केटीहरू केटाहरू कति आए गरे।
अँ
त्यहाँबाट मलाई फोनमा बोल्यो, अनि बोल्दाखेरि अनि यसको भाषा ठिक छ भनेर छानेर बोलाएको।
ए
2 हप्ताको 10,000 दिन्छु भनेर आएको।
अँ
यो त बस्छ होला अझै 4 महिना, 2 महिना अझै बस्छ होला।
अझै के मान्छे टन्नै लिएर जानु लाग्छ क्या?
होइन, यो 1 महिनामा घर जान्छ गरे, फेरि 2 महिनापछि फेरि आउँछ, फेरि 1 महिना बस्छ गरे, फेरि जान्छ गरे, फेरि 2 महिनापछि 1 महिना आउँछ।
अँ
एकैचोटि 200 जना लान मिलेन गरे के, 50-50 जना गरेर लाने रे, 4 चोटि गरेर।
ए केटा हो केटी हो त्यो चाहिँ?
केटाहरू।
केटा हो। ए त्यो मान्छे कहाँ उहीँको हो?
हजुर?
उहीँ कुवेतकै मान्छे हो?
होइन, यो साउदीको मान्छे हो।
हजुर? ए साउदीको मान्छेले त्यहाँ गराउँछ त्यस्तो?
वहीँबाट इन्टरभ्यू लिन आउँदो रहेछ त भाइ केटाहरूलाई।
ए के भाषा बोल्छ यिनीहरू? अरबिक बोल्छ कि इङ्ग्लिस बोल्छ?
बोल्छ, इङ्ग्लिस खासै जान्दैन। इङ्ग्लिस जाने भए त म आउनै पर्दैन नि।
ए तपाईँ चाहिँ
अफिसमा नि हुन्छ नि इङ्ग्लिस बोल्ने मान्छेहरू त। त्यही मलाई चाहिँ भाषा ट्रान्सलेसनको लागि हो के बोला।
ए तपाईँ खतरा बोल्नुहुन्छ अरबिक भनेपछि?
म खै अहिले कतिजनालाई हेरेको अरे, कसैले नै यसको भाषा बुझेन, मैले बुझेँ भनेर बोलाएको।
ए
7-8 जना उ गऱ्यो होला गरे के मान्छेहरू आयो गरे, केटाहरू पनि केटीहरू पनि आयो गरे, भाषै फर्काउन सकेनन् गरे कि।
ए भाषै फर्काउन सकेन।
फोन गरे के अरे अफिसबाट, अनि त्यहाँ त तपाईँ नेपालमै हो भने, अँ म नेपालमै छु भन्दाखेरि अनि एकचोटि योसँग बोल्नु त के भन्छ भन्यो। अनि त्योसँग बोल्दाखेरि त्यसले यसले जाने भाषा यसलाई बोला भन्यो गरे के अरे।
ए अनि केटाको इन्टरभ्यू थियो केटीको हो?
केटाको मात्रै इन्टरभ्यू लिएछ, अहिले केटी लान्न, साउदीमा केटी लान पाउन्न रे।
साउदी? ए
नत्र भने त कति साउदी जाने केटीहरू आएको थियो नि, बारिस्टामा क्लिनरमा जान्छु भन्दै, लान्न यसले। हरेक मेन पावर जाँदो रहेछ कि यहाँ काठमाडौँको 3-4वटा मेन पावरमा जाने रहेछ। अनि सबैबाट कतैबाट 12 कतैबाट 15 गरेर 50 एउटा मेन पावरबाट उठाउँदो रहेछ। अनि अर्को मेन पावरबाट 50, त्यस्तो गरेर 200 जना लाने रहेछ कि यसले।
ए
यो एक हप्तापछि यो पनि घर जान्छ। अनि म पनि विदेश जान्छु। त्यसपछि अब यो आउँदाखेरि को ल्याउँछ अर्को फेरि?
ए अर्को ल्याउँछ?
20 दिन बस्दो रहेछ कि यहाँ नेपालमा, यसको भिजा धेरै नदिने रहेछ। 3 महिनाको 3 महिनाको भिजा लाउन मिल्दो रहेछ यिनीहरूलाई फेरि। अनि 3 महिनामा 1 महिना 20 दिन यहाँ बस्छ, अनि फेरि घर जान्छ, 1 महिना वहाँ बस्छ, फेरि आएर 1 महिना यहाँ गर्छ अनि जान्छ, भिजा लाउँछ, त्यस्तो गर्दो रहेछ क्या।
हो र?
यिनीहरूलाई नि भिजा चाहिने रहेछ, मलाई त थाहा थिएन, म त दङ्ग परेको। हाम्रो नेपाल त फ्री हो, भिजा सिजा चाहिन्न भन्थेँ मैले त।
भिजा चाहिन्छ नि त अनि त्यहाँको त।
विदेशीहरूलाई नेपाल आउन भिजा चाहिन्छ भने मैले पहिलोचोटि थाहा पाएको हो के।
ला भिजा बिना कहाँ?
वर्ष विदेश बसेँ, मलाई थाहा थिएन कि विदेशीहरू नेपाल आउँदाखेरि भिजा चाहिन्छ भनेर।
बुटोलतिर चाहिँ कस्तो छ, गर्मी छ?
कुरा नगर्नु भाइ, पङ्खा नलाइकन बस्न सकिन्न, दिन होस् रात।
हो र? यहाँ कस्तो लाग्यो त?
आनन्द छ नि।
यहाँ काठमाडौँमा चिसो छ होइन यहाँ त?
मलाई त नजा, तँलाई यहीँ 35,000 स्यालेरी दिन्छु, यहीँ बस भनेको थियो।
कसले?
35,000ले मलाई के हुन्छ, यहाँ काठमाडौँमा बसेर खाना गाडी भाडा तिर्न है, कोठा भाडा तिर्न कति महँगो पर्छ, कहाँ हुन्छ हुन्न। मैले बर्थडे वहीँ गएर 40-50 हजार त मेरो खाएरै बसेरै बच्छ है।
उहाँ चाहिँ के काम गर्नुपर्ने हो खास?
हजुर?
उहाँ चाहिँ के काम हो खास?
उहाँ क्लिनरमा हो भाइ।
क्लिनर? ए साथीभाइहरू, यो राइड चाहिँ कम्प्लिट भइसकेको छ है। दिदी पर्नु भएको थियो, दिदीले चाहिँ न्यास्टै पार्नुभयो मलाई चाहिँ होइन, ठिकै छ है। दिदी चाहिँ यस्तो रहेछ कि त्यो कहाँ कुवेत कि कहाँ बसे दिदी रहेछ होइन, यताउता काण्ड खै के के कुरो गर्नुभएको थियो, मैले त बिर्सेँ अहिले, अब भिडियो हेरेर सम्झिनुपर्छ त्यो चाहिँ। त्यही हो साथीभाइहरू, आजको भिडियो यस्तै यस्तै भयो। 3 राइड हान्यो, 3 राइडमा कति कमायो यार, 300 कति कमाएको छु है। त्यही हो यार साथीभाइहरू, यार राति ननिस्किने भनेको मैले खास त होइन, रातिमा अलिकति झ्याउ हुन्छ काम गर्न नि, सो बिहान नै ठिक छ यार बरु है। हेडलाइट पनि बाल्न पर्दैन रातिमा, यही हेडलाइटकै समस्या छ क्या अरूभन्दा। चेकिङमा पऱ्यो भने कुन दिन चिट खाइन्छ भनेर डर लाग्छ, नत्र भने चाहिँ राति गर्न त रमाइलै हो, तर राइड पनि नपाउनु रहेछ क्या आजभोलि त्यति साह्रै। तर पहिला जस्तो राइड पाए त मजा नै आउँथ्यो गर्न, तर ठिकै छ है। अहिले चाहिँ यसरी बोलेछ होइन यो, अहिले रेस्ट दिएछैन नि मैले, रेस्ट नदिँदा चाहिँ यत्तिको बोलेछ कि। यो उकालोमा जब बढार्छौँ नि हामीले त्यति बेला चाहिँ अन्धकार नै हुन्छ क्या, तेरो हल्का झ्याउ हुन्छ कि साथीभाइहरू। त्यही हो है, आजलाई भिडियो यतै समाप्त हान्नै पर्ने भयो है। अनि एक लाइक एक सब्सक्राइब र भिडियो अन्तिमसम्म हेर्नै पर्ने हुन्छ है, जसरी पनि के 10,000 सब्सक्राइब टार्गेट छ होइन, त्यति चाहिँ पुरा गरिदिनु पऱ्यो साथीभाइहरू। ल आजको लागि चाहिँ भिडियो यति नै होइन, अर्को नयाँ भ्लगमा चाहिँ फेरि भेट्नुपर्छ है। त्यतिन्जेलको लागि चाहिँ सबैलाई बाई बाई है त। अनि चाहिँ मैले दारु रक्सी पनि लानु पऱ्यो यार, आज त शुक्रबार पनि हो होइन, धेरै दिन भयो नखाएको पनि चट्ट पारामा गएर खाएर सुतिनु पऱ्यो यार। थकाइ पनि बबाल लाग्छ होइन, दिनभरि घामले न्यास्टै पारेको छ साथीभाइहरू। त्यो न्यास न्यास्टैको ख्यास ख्यास्टै चाहिँ अब रक्सी र दारू खाएर गर्नुपर्छ। ए रक्सी र दारू के भनिरहेको छु मैले, रक्सी र मासु खाएर चाहिँ यो न्यास न्यास्टैको ऊ चाहिँ थकान मेटाउनुपर्छ है साथीभाइहरू।
त्यही हो, मासु पसल गएर चट्ट पारामा 1 किलो भन्दा नि 1 किलो त के 150 को मासु लगेर होइन, शीतल शीतल यसो चप्पो बनाएर एक गिलास चिप्प पारेर झिरिप्प सुतेर होइन, भोलि बिहान उठेर बिहान बिहान ठमेल रन्किने हो साथीभाइहरू। बिहान नै 5 बजी उठेर 6 बजीतिर ठमेल जाने है त।